नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, 2082 साल जेठ 11 गते आइतबार सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आजको दिनभरिको कारोबारबाट 8.57 अङ्कले घटेर 2679.98 अङ्कमा आएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.31 अङ्कले पर्सेन्टले घटेको छ। आज दिनभरिको कारोबारबाट 99वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाएका छन् भने 148वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले गुमाएका छन्। एउटा कम्पनी अनचेन्जमा रहेको छ। आज दिनभरिको कारोबारबाट टप गेनरहरू कम्पनीहरू OMPH, RFPL, LLBS, USLB र NML, BBL रहेका छन्। त्यसैगरी टप लुजरमा सिन्धु, BHPL, SAPDBL, GRDBL र दोर्दी रहेका छन्। आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा राधी, UPCL, NGPL, UMHL र HPPL रहेका छन्। त्यसै गरेर टप टर्नओभर आउने कम्पनीहरू PSF, राधी, KBL, NGPL र UPCL रहेका छन्। त्यसरी टप ट्रान्जिसनमा राधी, RFPL, KBL अनि क्रेस्ट र NGPL रहेका छन्। आज दिनभरिको कारोबारबाट 7 अर्ब 60 करोड 95 लाख 42 हजार 212 रुपियाँको टर्नओभर आएको छ भने 1 करोड 85 लाख 5,771 सेयर ट्रेड भएका छन् भने 70 लाख 610 ट्रान्जेक्सन भएको छ। 314वटा कम्पनी स्क्रिप्ट ट्रेड भएका छन्। आज दिनभरिको कारोबारबाट 44 खर्बको मार्केट क्यापिटलाइजेसन भएको छ। सब इन्डेक्सलाई हेर्ने हो भने माइक्रो फाइभ इन्डेक्स राम्रोसँग बढेको देखिन्छ भने ट्रेडिङ इन्डेक्स पनि हरिएरहेको छ र अरू सबै इन्डेक्सहरू रातो भएका छन्। दिनभरिको कारोबारबाट कस्तो बन्यो त चार्टमा, एउटा नेप चार्टमा कस्तो बन्यो त क्यान्डलहरू, त्यसको बारेमा अब हामीले यसो व्याख्या गर्नेछौँ। चार्टलाई जुन कुरा मैले भनिरहेको छु त्यति डराउनु पर्दैन, त्यस्तो केही यो एरियासम्म हामी साइडवेज एरिया हो। जबसम्म हामीले सेल सिग्नल दिँदैन तबसम्म हामीले सेल गर्नु पनि हुँदैन भनेको छु। अब अस्तिको क्यान्डल यही रेड क्यान्डललाई हेर्नुहुन्छ भने यो आधारलाई योभन्दा तल गयो सेल गर्ने भनेर भनिराखेको अवस्थामा पनि सेल भएको छैन र हाम्रो टार्गेट पनि हाम्रो म्याच खाइरहेको छ। हाम्रो अहिलेसम्म यो चार्ट पनि भ्यालिड नै छ। जबसम्म यो एरियासम्म आउन अथवा यहाँ साइडवेज गयो भने यदि यो हराउन पनि सक्छ, सिधै यो एरियामा जान पनि सक्छ। त्यही भएर अहिले भर्खरै हाम्रो यस्तो बेच्ने त्यस्तो सिचुएसन केही पनि देखिएको छैन, सेल सिग्नल दिएको छैन, तर सेक्टर चाहिँ रोटेट अवश्य रोटेट गर्नुपर्छ। जुन मैले आजभन्दा हेर्नुहोस् अघिल्लो हप्ता नै मैले भनेको छु कुन सेक्टरमा जाने, सेक्टर चेन्ज गर्ने टाइम यही हो मैले भनिराखेकै छु। र सबभन्दा राम्रो मुभ आउने भनेको माइक्रो र ब्याङ्किङमा हो भनेकोमा ब्याङ्किङमा करेक्ट देख्ने माइक्रोमा राम्रो भइसकेको छ र हामी सबैले माइक्रो किनेर अलरेडी होल्ड पनि गरिसकेका छौँ र प्रफिट बुक गर्ने जोनमा बसिरहेका छौँ। अब ब्याङ्कमा पनि हाम्रो इन्भेस्ट भएको छ। आज ब्याङ्किङ घटे पनि, ब्याङ्किङ इन्डेक्स आज घटिसके पनि त्यति डराउनै पर्छ जस्तो छैन, धेरै तल आएर फेरि फर्केर गएको छ। जबसम्म 50% यो क्यान्डलको 50% बडीलाई चाहिँ आज रियाक्ट गरेर गएको देखिन्छ, एकदम राम्रो छ। अब यदि भोलि यो लो भन्दा तल क्लोज हुन्छ भने हामी सेल साइडतिर पनि बस्नुपर्ने स्थिति देखिन सक्छ। सबै स्टक भन्दा नि कुनै कुनै पार्टिकुलरली स्टकहरू चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्सलाई एकदम राम्रोसँग हेर्नुभयो भने एकदम स्ट्रङ छ। तपाईहरुले चाहिँ एकदम किन्ने इन्ट्री हुने दिन हो। आज पनि अन्तिम दिन भन्छु मैले त तपाईहरुलाई, अहिलेसम्म किन्नु भएको छैन भनेर किन्नु भएको साथीहरूले स्ट्रङ तरिकाबाट एक किताब पनि मैले दिन्न भनेर बस्नुभयो भने यो एकदम बुल हुनेछ भन्ने मलाई लाग्छ अपेक्षा। यो छिटै अहिले 4900 सय भने यो एकदम छिटै 53 5400सम्म पुग्ने मैले एउटा यो एरियासम्म पुग्ने प्रक्षेपण गर्न सकिन्छ। भोल्युमले पनि साथ दिएको छ। यदि भोलिका साथीहरूले यदि 2 दिनसम्म 1 दिनसम्म मात्र होल्ड गरेर बेच्नुभयो भने पनि तपाईलाई नि प्रफिट हुनेछ माइक्रोमा। तर सक्नुहुन्छ भने 4-5वटा क्यान्डल अथवा यो हप्ता नबेच्नु, होइन भने भोलि र पर्सिको दिन बेच्नु भएन भने पनि सबै पोजिटिभ माहौल भएर जुन फाइनेन्समा एउटा एग्रेसिभ माहौल देखिएको थियो यो र पहिला र माइक्रोमा पनि यहाँ हेर्नुभयो भने यस्तै माहौल फेरि एग्रेसिभ बढ्ने र केही छोटो समयमै तपाईँले धेरै पर्सेन्ट नाफा खान सक्नुहुने मुभ देखिन सक्छ। जुन हेर्नुहोस् भ्यालिड गरेको छ, जुन यो छ अहिले यो सिचुएसनबाट यहाँ गएको छ भने अब यसरी नै अफ बढ्ने मेरो एउटा बढ्छ भन्ने मलाई एउटा विश्वास लागेको छ। तर अहिले माइक्रोमा हुने साथीहरू नडराइकन होल्ड गर्नतिर जानुहोला। थोरै पर्सेन्ट थोरै प्रफिट बुक खाने, एक दिन सेलिङ आयो भन्दैमा डराएर हरुरे बेच्ने चाहिँ काम नगर्नु होला भन्न म चाहन्छु। हाइड्रोमा लगानी गर्ने लगानीकर्ताहरू पनि धेरै डराउनु भएको छ। सोधिरहनु भएको हाइड्रोको के हो, करेक्सन कतिसम्म आउन सक्छ सर भन्नुभएको छ। हाइड्रोमा पनि त्यति नडराउनु, अब बेचेको भए अस्ति बेच्नुभयो, जतिले बेच्नुभयो जान्नुभयो, अब चाहिँ के बेच्नुहुन्छ। अब यो एरिया धेरै घट्ने भनेको यो हो, नत्र यही एरियाबाट योभन्दा तल जानु भनेको इन्भ्यालिड जस्तै पनि हो। यो एरियाबाट फर्कनु भनेको पोजिटिभ पनि हो। यो एरियासम्म आएर अब यहाँ टच पनि भइसकेको छ। यो एरिया कतैबाट पनि फर्किन सक्छ। आजकै क्यान्डल हेर्नुहुन्छ भन्दा पनि थोरै फर्केको छ, तर भोलि भोल्युमसहित यो फर्कियो भने यसले पनि साथ दिनेछ। र माइक्रो अब एभ्रिडे हरियो र अरू ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्कले सपोर्ट गरिदिनु पर्ने, हाइड्रोले चाहिँ सपोर्ट गर्नुपर्ने देखिन्छ। कमर्सियल ब्याङ्कमा भएको साथीहरू पनि नडर्नु होला, यो एरियामा एउटा प्रफिट बुक आउँछ, आउनुपर्छ। हेल्थी बजारको लागि तपाईँहरू यो एरियामा चाहिँ प्रफिट बुक आउनुपर्छ। यहाँ किनेका साथीहरूले बेच्ने, नयाँ साथीहरूले गएर यहाँ किन्ने र नयाँ यहाँ किनेका साथीहरूले फेरि यहाँ गएर किन्ने हो, यहाँ गएर बेच्ने, अनि यहाँ बेचेका साथीहरूले यहाँ गएर किन्ने हो। किन भन्दा अब यो स्ट्रङ पोइन्ट हुन्छ भन्ने हो। तर नत्र यिनै साथीहरूले यहाँसम्म गयो भने एग्रेसिभ तल घट्न सक्ने सम्भावना हुन्छ। यदि तपाईँहरू होइन थोरै लङ टर्मको लागि हो भन्नुहुन्छ भने यो कटेर योसम्म यो एरियासम्म आउने चाहिँ अब अहिले बजारको चाहिँ हामीले हेर्ने भने यो एरियासम्म चाहिँ हामीले टार्गेट राखेर जान सकिन्छ। अहिले भर्खरै ब्याङ्किङमा गर्ने, तर ब्याङ्कमा लगानी गर्छु भने सर्ट टर्ममा खान खोज्छु भन्ने हो भने तपाईँले कुनै पनि सेक्टरमा अब तपाईँ 10वटा स्क्रिप्टमा 2टा स्क्रिप्टमा सक्सेस भने 8वटामा तपाईँले चाहिँ लस गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तर सर्ट टर्मको लागि केही क्षणिक समयको लागि नाफा खान्छु भनेर त्यस्तो सोच्दा आफ्नो क्यापिटल पनि गुम्ने खतरा देख्छु। र लङ टर्म स्टकहरू चानेर सेक्टरहरू हेरेर राम्रा कम्पनीहरू चुज गरेर गर्नुभयो भने राम्रो बेनिफिट। आशा लघुवित्त भनेर सोध्नु भएको छ। आशा लघुवित्त आज चाहिँ धेरै राम्रो बनेको छ। आज कति साथीहरूले किन्नुभयो, राम्रो गर्नुभयो, तर सोध्नु भएको थियो, तर महँगोमा पर्यो सर भन्नुभएको छ। तर केही हुँदैन, राम्रो छ, यसमा डराउनु पर्दैन। आजको भोल्युम अनुसार हेर्ने हो भने तपाईँ यो एरियामा हुनुहुन्छ, जति यहाँ यो एरियामा तपाईँ इन्भेस्ट गरे जस्तै हुनुहुन्छ भने पनि तपाईँले मजासँग यसलाई गेन गर्न सक्नुहुन्छ, डराउनु पर्दैन। अब यदि भोलि चाहिँ यसलाई भ्यालिड गर्ने हो भने यो एरियासम्म हामी ढुक्क भएर चाहिँ यसलाई गर्न सकिन्छ। अझै 100 रुपियाँभन्दा माथि बढ्नेछ। यदि यो एरियामा पनि सेल आएन र त्यहाँ बायरहरू एक्टिभ भयो भने यही एरिया नै मेन जोन देखिन्छ अहिलेलाई त। यही एरियामै यसको चाहिँ एउटा करेक्सन, सामान्य करेक्सन तल नआए पनि एउटा प्रफिट बुकको लेभल चाहिँ यो एरियामा आउन सक्छ। त्यही भएर यसलाई चाहिँ त्यति नेगेटिभै हुनुपर्छ भन्ने जस्तो देखिन्न। भोल्युम सहित आएको छ। अब आजको एउटा तलको साइडवेज जोनलाई ब्रेक गरेको छ, जुन एउटा लामो समयदेखि रहेको एउटा साइडवेज जोन थियो यो, जुन मैले भन्दै गएर आएको। यो एरियालाई आज माथि क्लोज गएको छ, भोल्युमले पनि साथ दिएको छ। भोलि योभन्दा माथि क्लोज भयो भने त्यति हामी डराउनु। र एमएसएलबी भन्नुभएको छ। एमएसएलबी पनि राम्रो छ, यो झन् राम्रो देखिएको छ। चार्टमा हेर्नुहुन्छ भने यो एउटा स्ट्रङ भोल्युम आएको छ, स्ट्रङ आएको छ, जुन मैले तपाईँलाई योभन्दा पहिला भन्दै आएको प्याटर्न यसमा बनेको छ। लामो करेक्सन, त्यसपछि एउटा हायर लो फङ्सन, त्यसपछि अहिले यो एरियामा प्रफिट बुक आउनुपर्छ। यो क्यान्डल बन्द त्यति डराउनु हुँदैन। अब नेप्से नै घट्यो सबै गयो भने त त्यो भन्ने कुरो केही हुँदैन, तर मुभ आएको बेलामा यो भनेको एउटा स्ट्रङ मुभ हो। यसलाई चाहिँ अब हामीले यो एरियासम्म हेर्न सकिन्छ। तपाईँले आजको भोलि लगानी गरेर खान्छु भन्ने छैन, तर यो हेर्नु भने एउटा 1550 सम्म यो छिट्टो जानेछ। यसको त हेर्नुहुन्छ भने यो एरियाबाट घट्न सुरु गरेको रहेछ। एफएमडिबिएलमा रातो क्यान्डल बनेको यो एकदम जुन चार्ट छ, मैले पहिले भन्दै आएको छु, जुन एमएसएलबीमा भने त्यो एरिया छ, हेर्नुहोस् एकदम राम्रो चार्ट बनेको छ। यहाँ छ यो एरिया एकदम बाई गर्ने ठाउँ नै हो। अब यदि भोलि योभन्दा माथि आजको क्लोजभन्दा माथि हुन्छ भने बाई गरी नै हो। अब यो ब्रेक भयो भने यो यहाँ तल चाहिँ आउँदैन, यो एरियासम्म पुग्ने देखिन्छ अहिलेलाई। यो एरियामा आएर एक दुईटा साइडवेज क्यान्डलहरू बन्नु सबैको डराउनु पर्दैन र यो एरियासम्मको लागि भनेर तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। तर तपाईँले सर्ट टर्म भनेर गर्नुभयो भने यसमा नपाउन पनि सक्नुहुन्छ, तर थोरै टाइम लिएर गर्नुभयो भने यहाँसम्म मैले देख्ने गर्छु। किनभने यसको भोल्युम अझै कन्फर्म भोल्युम आएको छैन र कन्फर्म भोल्युम सहित र्याली आयो भने यसलाई पनि एउटा राम्रो चार्ट बनाएर साइडवेज ब्रेकलाई अथवा योभन्दा अगाडिको प्रिभियस हाईलाई चाहिँ। राधी भन्नुभएको छ। राधी अब 830-50 सम्मको टार्गेट सेट गरेर अस्ति इन्भेस्ट गर्नुभएको छ। 850 टार्गेटको 830 सम्म तपाईँले बेच्नुभयो भने पनि 60-70 रुपियाँ आउँछ। त्यही भएर तपाईँ अब सेल साइडतिर बस्नु होला, किनकि एउटा तल घटेर अब अल टाइम हाईमा छ, यसमा चाहिँ रिस्क एकदम बढी नै हुन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ। जब अल टाइम हाईमा गएर यो आएर यस्तो बनेको छ भने यो एरियासम्म यतिसम्म एउटा प्रफिट बुक नआउनुपर्छ, यतिसम्म गएर अनि प्रफिट बुक आउँछ कि भन्ने एउटा मेरो बुझाइ छ। अब यो एरियामा जाँदाखेरि तपाईँको कति हुन्छ, कतिको हुन्छ कारोबार त्यो हेरेर मात्र गर्नु होला, तर धेरै लङ टाइमलाई भनेर नसोच्नु होला राधीमा भन्छु मैले। अब लङ टाइमको लागि भनेर राधीमा नबस्नु होला। एचआरएल भन्नुभएको छ। अब एचआरएल भन्नुभएको छ। एचआरएलको हेर्नुहुन्छ भने अब यत्रो यो घट्यो, 50% करेक्सन लियो, फेरि घट्यो, तर यो एरियाबाट घट्यो र एउटा थोरै करेक्सन अथवा यो एरिया आएर अथवा योभन्दा माथिबाटै फर्क्यो भने पनि ठिक छ, होइन भने यहाँसम्म योभन्दा तल नआएर यसरी जान पनि सक्छ, अथवा योभन्दा अर्को चाहिँ तपाईँले यो ठाउँबाट अब यदि बढ्ने हो भने योभन्दा तल नआइकन कुनै यो ठाउँबाट नै यसरी बढेर पनि जान सक्छ। त्यो तपाईँ यति डर्नु पर्ने, पेनिक हुनुपर्ने जस्तो लाग्दैन। आज हेर्नुहुन्छ भने बजार घट्दो बजारमा पनि भोल्युम आएको छैन, धेरै नघटे पनि। त्यही भएर तपाईँहरू अब यो यदि यो जोनलाई ब्रेक गर्ने हो भने भोल्युम सहित गर्छ भन्ने देखिन्छ। त्यति डराउनु पर्ने त्यस्तो केही अहिले भर्खरै त्यस्तो सेल गरेर हिँड्नुपर्ने जस्तो देखिँदैन। सिएसडिसी भन्नु, अब सिएसडिसीको टार्गेट कसरी गर्ने, सिएसडिसीलाई मैले यसलाई केही भनिनँ, तपाईँले योभन्दा अगाडिका भिडियो गएर हेर्नुभयो भने मैले के भनेको छु यसमा तपाईँ त्यही बुझ्नुहुनेछ। प्रत्येक भिडियोमा चाहिँ एउटा सिएसडिसी भन्दा नि त्यो एकचोटि बुझेपछि तपाईँ नसोध्नु होला। मैले अगाडि जे भनेको छु त्यही अनुसारले तपाईँले सेल अथवा होल्ड अथवा के हो त्यही अनुसार हेर्नु होला यसलाई। एनआरएन भन्नुभएको छ। एनआरएन पनि अब अहिले म त्यति पोजिटिभ त यो एरियाबाट जब घट्यो, जब यो एरियामा आएर यस्तो बस्ने बित्तिकै तपाईँले बेचेर बस्नुहोस् है भने मैले यहीँ भनेको हो। तपाईँहरू यहाँ फेरि आएर थप्नुभयो, फेरि यहाँ थप्नु भएको थिएन, यो एरियामा बेच्नु पर्थ्यो, बेच्नु भएन, तर त्यो लाइनलाई नचोइकन टच गर्यो। त्यही भएर अब यहाँसम्म हामीले हेर्ने नै हो। हेर्नुहोस्, म त अब अस्ति पनि सेल गर्दा हुन्छ भनेको थिएँ यही क्यान्डलको दिन, तर तपाईँले अब यहाँसम्म आएर एउटा टपमा चाहिँ साइडवेज एरिया यसले बनाउन क्रिएट गर्न सक्छ। यो एरियामा हेर्नु कतिसम्म यो साइडवेज हो, अब यो एरियाभित्र हुनेसम्म तपाईँ होल is गोल्डमा बस्न पनि सक्नुहुन्छ, अथवा यो माथि योलाई छुँदाखेरि बेच्ने, अब यसलाई छुँदा आउँदा किन्ने पनि गर्न सक्नुहुन्छ। त्यही भएर एनआरएन पनि सिएसडिसी र यसको सेम सेम चार्ट प्याटर्न जस्तो देखिएको छ अहिले। एमइएचएल तपाईँलाई मैले भनेको थिएँ, एमइएचएल त यो एरियासम्म आएको छ, तर यदि एमइएचएल अब यहाँबाट रिभर्स हुन्छ, छोटा क्यान्डल र ऊ हुन्छ भने यहाँबाट लिँदा हुन्छ, होइन भने त तपाईँलाई सेल अस्ति टार्गेट मिट भइसकेको छ, सेल गरिसक्नु भएको छ। अब किन्नको लागि तपाईँले फलो गर्दै गर्नु होला। जुन दिन तपाईँलाई अस्ति जस्तै एउटा रिभर्सल क्यान्डल र त्यो बन्छ त्यो दिन चाहिँ हामी इन्ट्री हुनुपर्छ, तर अहिले भर्खरलाई नो इन्ट्री। क्रेस्ट भन्नुभएको छ, क्रेस्ट पनि अहिले भर्खरै लिने जस्तो त मुड मैले देख्दिनँ हेर्नुहोस्। तर तपाईँले एउटा के गर्न सकिन्छ भन्दा अब यहाँ एउटा स्विम चाहिँ लिन सकिन्छ, धेरै लामो नलिए पनि अब हामीले एउटा स्विमको आश चाहिँ गर्न सक्छ। अब छोटा छोटा क्यान्डल पनि बनेको छ, यदि हामीले हेर्ने हो भने एउटा स्विम कतिसम्मको लिन सकिन्छ भन्नुहुन्छ भने त्यो 2100 भन्दा माथि 2100 सम्मको एउटा स्विम आउन सक्छ। अब त्यो कहिले आउँछ भन्ने कुरो हो त अझै अब एक दुईवटा कन्फर्म भइसकेपछि गरौँला, नत्र 2100 सम्मको एउटा स्विम चाहिँ आउने देख्छु मैले। अब यहाँबाट एउटा गएर 2100बाट फेरि तल घटिहालेछ भने त्यसरी घट्छ कि भन्ने। एडिबिएल भन्नुभएको छ, यो एरियामा जोन आउनु स्वाभाविक हो, त्यही भएर तपाईँहरूलाई चाहिँ त्यति यो थोरै मिट भएन, एक दुई पैसा मिट भएन भन्ने कुरो हो, नत्र यो एरियामा तपाईँले आजकै हाईमा बेचे पनि त्यस्तो केही हुन्थेन, तर त्यो बेचेरै भाग्न पर्ने जस्तो ब्याङ्कमा अहिले चाहिँ चार्ट देखिँदैन। त्यही भएर तपाईँहरूले अब यो एरियामा यस्ता चाहिँ क्यान्डलहरू बन्नु स्वाभाविक पनि हो। यदि यहाँबाट चाहिँ यसले यो आउट गर्यो भने त यसको टार्गेट चाहिँ थोरै माथि नै देखिन्छ दुईटा एरियामा, यो एरिया र यो एरियासम्म तपाईँले अहिले यही भन्दै आज तपाईँले गरेका आज दिउँसो चाहिँ म नभएर अनलाइन मार्केटमा आज भएन, तर तपाईँले धेरै म्यासेज गर्नुभयो रहेछ, त्यसको रिप्लाई गर्न पाइनँ र धेरै साथीहरूका सकेसम्म धेरै साथीहरूका समेट्ने प्रयास गरेँ मैले आज भिडियोमा। र अरू कुनै पनि त्यस्ता स्क्रिप्सन र चार्टहरू हेर्न छ भने तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ। तर कुनै पनि चार्टहरू मैले हेरिसकेपछि मैले भनेको आधारमा कुनै पनि स्टकहरू किन्ने बेच्ने नगर्नुहोला, किनकि मैले भनेको कुरालाई एउटा बेस मानेर तपाईँले सो अध्ययन गरेर मात्र किन्नुहोला। उक्त भिडियो हेरिसकेपछि तपाईँले कस्तो लाग्छ तपाईँलाई मलाई चाहिँ एउटा म्यासेज गरी सल्लाह सुझाव र तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा गर्नुहोला र उक्त भिडियो हेरिसकेपछि सेयर गर्न चाहिँ अवश्य नभुल्नुहोला। तपाईँलाई केही फाइदा अवश्य भएको छ र एक सेयर गरिदिनु भयो भने पनि मलाई अरू भिडियोहरू पनि बनाउने र अरू तपाईँका यस्ता स्टकहरूको मैले एनालाइज गर्ने पनि मलाई एउटा प्रोत्साहन मिल्नेछ। त्यही भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।